समयलाई बदल्नुहोस् कि त समयसँगै बदलिनुहोस्। बाटो अनि यात्रा आफूले तय गर्ने हो, भगवानले त पुरै जिन्दगी दिएका छन्। जिन्दगी सजिलो हुँदैन, यसलाई सजिलो बनाउनु पर्छ, कुनै अन्दाजले त कुनै नजरअन्दाजले। हर कोहीको नजरमा राम्रो बन्न जरुरी छैन, पहिला तपाई आफ्नो नजरमा राम्रो बन्नुहोस्। कसैलाई यति पनि महत्त्व नदिनुहोस् जसले हाम्रो मुहारको मुस्कान नै लगोस्। सफलताको पछि नभाग्नुहोस्, कुनै महत्त्वपूर्ण कामको लागि आफ्नो जीवन समर्पित गरिदिनुहोस्, सफलताले आफै तपाईको पाउ चुम्नेछ। जुन व्यक्ति आफ्नो जिन्दगीमा साँच्चै नै केही गर्न चाहन्छ भने त्यस व्यक्तिले समुद्रमा पनि ढुङ्गाको पुल बनाई गरेरै छाड्छ। तपाईको भाग्यले तपाईलाई मौका दिन्छ, तर तपाईको मेहनतले सबैलाई चौका दिन्छ। मेरो पनि समय आउँछ भनेर कुरेर नबस्नुहोस्, किनकि आफ्नो समय आउँदैन, खोसेर लिनुपर्छ। हरेक सानो परिवर्तन ठूलो सफलताको एक भाग हो। बोल्न सिक्नुहोस्, नत्र जीवनभरि अरूको मात्र सुनिरहनुपर्छ। हिजो जे भयो त्यसलाई त बदल्न सक्नुहुन्न, तर आउने भोलि अझै तपाईको हातमा छ। काम त त्यो हो जसले तपाईको कमजोरीलाई नै चुनौती दिन्छ। जो अरूको कुरा सुन्छ त्यो मान्छे डराउँछ, जो मान्छे आफ्नो मनको मात्र सुन्छ उसले सबैलाई हराउँछ। तपाईले जीवनमा धेरै हारको सामना गर्नु परे पनि आफूलाई कहिल्यै हारेको मान्छे बन्न नदिनुहोस्। तपाईले मन पराएको हरेक काम गर्नुपर्छ भन्ने छैन, तर तपाईले जुन काम गरिरहनु भएको छ त्यसलाई मन पराउन सक्नुभयो भने त्यही खुसीको कारण बन्नेछ। आफूले आफैलाई भेट्नु ठूलो कुरा होइन, तर आफूले आफैलाई बनाउनु चाहिँ ठूलो कुरा हो। यदि तपाईसँग एउटा ठूलो सपना छ भने त्यसलाई पक्रनुहोस् र कहिल्यै नछोड्नुहोस्। सफलता नै अन्त्य होइन, विफलता नै हार होइन, यो त तपाईभित्रको साहस हो, तपाई कति पटक लडेर पनि उठ्न सक्नुहुन्छ भनेर। कि त समय अनुसार बदलिन सिक्नुहोस्, कि त समयलाई बदल्न सिक्नुहोस्। सफल हुनुभन्दा पहिला जिन्दगीले हारको मिठो चुस्की जरुर चखाएकै हुन्छ। आफ्नो तुलना अरूसँग गर्न छोडिदिनुहोस्, किनकि तपाई यो संसारको सबैभन्दा राम्रो व्यक्ति हो। हरेक ताज टाउकाको लागि बनेको हुन्छ, तर हरेक टाउका ताजको लागि भने बनेको हुँदैन।